भ्लग र अस्ति चाहिँ थाहा छ त तपाईँहरूलाई, हामी देउसी भैलो खेल्न गएको थियौँ। अनि त्यसको उठेको पैसाले चाहिँ हामी पिकनिक जाँदैछौँ साथीहरू। पिकनिक यतातिर हाम्रो ग्याङ पिकनिक। अनि यो बट्टा धेरै
मलाई देखा न हो न, म त्यहाँ बस्न। म खोइ म
हामी चाहिँ यहाँ पिकनिक जाँदैछौँ। अस्ति भैलो खेल्न आए पनि हामी चाहिँ लाँदैछौँ उहाँलाई हाम्रो भाग खुवाउनलाई।
पनि छु।
अनि हामी चाहिँ यहाँ हाम्रो पिकनिकको ग्याङहरू अझै भेला भएको छैन। अनि भर्खर हामी चाहिँ हाम्रो घरबाट हिँडेको साथीहरू। अनि हामी चाहिँ सबैजना भेला भएपछि तपाईँहरूलाई देखाउँछु साथीहरू। अनि अस्ति हामीले पिकनिक खाएको ए देउसी भैलो खेलेको पैसा चाहिँ अलिकति उठेको थियो। अनि त्यसमै यसो रमाइलो गरौँ न साथीहरू भनेर अनि हामी चाहिँ हिँडेको साथीहरू पिकनिक खानलाई। झोला कुतुम्बी सबै बोकेर पिकनिक खानलाई।
त्यो टाउकोमा राखेको देखा न।
यता उहाँ पर चाहिँ ओइ उहाँ दुई भाइ चाहिँ उहाँ हेर न,
ओइ भाइ, मलाई टाउकोमा राख्दाखेरि हो त्यहाँ बस्न एकछिन, नजिकमा आइज न।
ओइ हाम्रो यतातिर कराई सराई बट्टा बोकेर हिँडेको। यतातिर थाल भयो,
हो त्यहाँ बस्न।
यता चाहिँ
त्योहरूलाई यहाँ तर बोल न, अनि यहाँदेखि भिडियो बनाउँछ नि एउटा। तिमीहरू कहाँदेखि झर्छौ? यहाँदेखि होइन?
पकाउने कराई हेलमेट।
पिकनिक
यति पिकनिकको ग्याङहरू यतातिर। नबोला न, म जान्छु पिकनिक हिँड्न आँटेको।
हेलो,
हाम्रो 10 रुपियाँको केही पनि नकिन्ने,
यो कालदिदीको 10 रुपियाँ एउटा के अरे
10 रुपियाँको सेन्टर फ्रुट किन्नु न।
सेन्टर फुटबल त
10 रुपियाँ चारवटा छ कसले खाने?
चक्लेट पुग्छ।
पिकनिक हिँड्यो है साथीहरू, अस्तिको पैसाले हामी चाहिँ
म चाहिँ चौचौवाली, चौचौ र भुजावाली है।
तल गर त्यस्तो गर्नु।
म चाहिँ थालको
लु हिँड है साथीहरू, हिँड्यो हामी चाहिँ।
उता बनाउने डिलिट गर्नु है त। सुरुदेखि ल, सुरुदेखि।
सुरुमा
उहाँ चाहिँ तपाईँ जानु न अगाडि।
साथीहरू पिकनिक हामी चाहिँ भूमिका कतिजना हामी 6 जना पिकनिक हिँड्यो।
छजना।
अस्ति पनि हामी हिँडेको थियौँ देउसुरे खेल्न, भैलो खेल्न। अब यसो रमाइलो गर्नै पर्यो भनेर हिँडेको है, कराई बोकेर।
अहिले लडेर डिब्बा चाहिँ फुट्छ है।
फुट्दैन। यहाँ चाहिँ अन्डा बोकेको छु अनि झोला मैले बोकिराखेको छु। तल आइपुग्यौँ। यो कस्तो बनाउँछ यो फुल। हामी चाहिँ यहाँ तल आइपुग्यौँ पिकनिक खानलाई। अब अझै लाग्छ आधी घन्टा जति पुग्न। अनि हामी चाहिँ यहाँ 6-7 जना पिकनिक खानलाई जाँदैछौँ साथीहरू। अस्तिको पैसाले कतिचोटि भन्नु भन्नु अरे। अनि यहाँ बाँस यहीँबाट भाटाहरू अनि बोकेर जाँदैछौँ, तलतिर भेटिँदैन भनेर।
7जना भेटिन्छ है।
कसरी भेटिन्छ यता?
दाउरा चाहिँ बरु भेट्नु मुस्किल छ, भाटा त भेटिन्छ।
भाटाले नै पकाएर खाने नि, दाउरा किन चाहियो होइन है? भाटाले नै पकाएर आउँदा बलिहाल्छ
हामीले निप्ला पनि लिएर आउनु पर्ने हो नि।
नि, भयो त हुनु पऱ्यो नि त।
जोडीलाई
किन
खोर्सानी ल्याउनु बिर्सेछौँ त।
खोर्सानी ल्याएको छु त मैले।
हरियो
यी अस्ति मलाई पढाएको खोर्सानी
ओ भाइ, यो दाउरा टिपेर हिँड।
तलतिरै पाइन्छ बाटो त यस्तो छ, घारी घारी बाटो चाहिँ। तर खासै यता त बाटो घारी भएको रहेछ है, अलिक तलतिर चाहिँ घारी होला। जङ्गलको बाटो हिँड्नु परेको छ, अब के गर्नु। हामी चाहिँ आइपुग्नु आँट्यौँ लुछुम्बु झरना भन्ने ठाउँमा। बदल झरो
खै म टिप्छु। हात त कतिको हात गलिसक्यो, यो कराउ गराउने रहेछ।
अँ, मेरो अन्डाले एकपट्टि मात्रै यता बाँस बोकेर। भूमिका कस्तो हुँदो रहेछ पिकनिक खानु जाँदा?
दामी।
दामी रमाइलो है। हामी चाहिँ यहाँ जङ्गलको घारी बाटो भिड भन्नु अरे। ए म देखाइदिन्छु हामी पिकनिक खानु जाने ठाउँ भनेको खोइ।
बाटो उहाँ तल जानु तल उहाँ पार जानु भने
ए तल यहाँ तल जानु पऱ्यो। ऊ हँ अहिले घारी होला नि, पहिला खेत थियो नि त, खेत रोप्थ्यो नि त।
होइन बाटो।
ऊ तल ऊ त्यो टिन भएको ठाउँमा चाहिँ हामी पिकनिक खान जान लागेको साथीहरू, त्यो भिरको टुप्पामा। यहाँ आमामा कति घारी भएको रहेछ यतातिर त। भूमिका यता कहिले आएको थिएनस्?
जन्मेदेखि यत्रो भए आएको छुइनँ।
आज है हामीले त्यही पनि हामीले गर्दा पिकनिकले गर्दा है, देउसी भैलो खेलेर पिकनिक गर्दा कोही कोही नआएको ठाउँमा पनि आइपुग्न बाध्य गरायौँ होइन भूमिका?
हो।
आमामा घारी बाटो रहेछ, घारी छ है घारी। किन लु होइन, त्यस्तै हो नि अब हाम्रो दैनिकी जस्तै त हो नि यो पनि भ्लग भनेको यस्तै हो, जे जे बोलिन्छ त्यो अब अलिक बाटो चाहिँ अलिक ऊ भएर कच्चा भन्नु अरे। खोलामा आइपुग्यौँ। ओइ भाइ, पानी खाने ठाउँ कहाँ पो थियो यहाँ? ए यहीँ होला, पानी भर्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। यहाँ पानी रहेछ।
हाम्रो बाँस गाडी हो।
अँ तिमीहरू के हो? भर त है पानी
यहाँ घाँस काट्न पनि आएको हामी एकपल्ट आन्टीसँग।
ऋतु, पानी भर त
अब कसरी जानु? हात गलेर म त एकछिन बिताउँछु।
बिचा।
मेरो त सिसाले पलि पनि सक्यो। उठ्ला झन्।
लु हामी त खोलामा आइपुग्यौँ। भर है पानी। लु भाइले एक बोतल लगाएको होइन?
ए ऋतु ल्याउ
ला पानी त यहाँ लिन आउनुपर्छ, कति टाढा है। लु छिटो भर। ओइ तँ त कहाँ उभो कि?
पानी फोहोर गरिदिएछ।
बाटो त यस्तो अप्ठ्यारो छ कि भूमिका यहाँबाट यसरी बनाइदिए त म जान्छु। फेरि अठाइ।
लड्नु होला है।
आमा बाटो त कस्तो अप्ठ्यारो भने नि। ऊ आमामामा, लु लु यस्तो बाटो हिँड्नु परेको छ, कुरो घारीको बाटो, अलैँची बारी। पहिला त धान रोप्थेर पो टाउकोमा। अब
पार्नु भयो आज हामीलाई। यस्तो बाटोबाट कसरी जानु?
कताबाट गयो? तेर्सो तेर्सो हिँड न।
दशा लगाएर आएको क्या हामी।
पिकनिक भनेको त यहाँ आएपछि त यस्तो पो छ त साथीहरू, के गर्नु, छक्क।
हालत खराब।
कोही मुनतिर हिँड्ने।
कुरो हेर्नु न,
लु झर।
कहाँबाट गयो हो अमृत? मैले सक्नु पर्ने भनेको।
हाम्रो भाइ त भन्दैथ्यो जाने बाटोमा चाहिँ पुग्ने ठाउँमा चाहिँ गाडी छ भने त हो रहेछ।
हाम्रो हालत यस्तो भइसकेको छ है।
भुजिया झरिसक्यो अलिअलि भएको पनि। झर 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 नानी। लु यो भाटा त यस्तो होस् पर पुगिसक्यो। ऊ त डाँडामा जानुपर्ने, खोइ कसरी जानु भूमिका? यहाँ लु है लु घारी घारी हिँड्दैछन्, कोही चाहिँ पर पुगिसके। लु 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 हिँड हिँड हिँड। म चाहिँ कसरी जानु सबैलाई हिँड हिँड भनेर। लु है सक्यौँ। ओ यता हेर्दा कुरो कस्तो लाग्यो? आइया
कुडा यति म दुम्सी हो, दुम्सी। हिजोबाट अर्को लगाएको छ नि।
मेरो पनि लागेको छ लाग्नु त।
पनि हाम्रो
अरूको पनि त्यस्तै लाएर आइछ होला नि।
आउनु त आइपुग्यौँ।
हाई, हामी पिकनिक खान आएको मान्छे कुरो टिप्दैछौँ।
राम राम राम।
के अरे बिउ घाममा नराख न, झन् तात्छ।
खै यता राम।
उयो सबै टाढो लाग्छ त।
ओइ भूमिका उता नजा है लर्लिस,
त्यहाँबाट झर्ना देखिँदैन है।
यता हो झर्ना त।
आफ्नो आफ्नो धुन्छ। उयो अब सुरु गरौँ।
यहाँ आगोहरू जोडौँ। यहाँ चाहिँ मलाई डेक यहाँ हाम्रो दिदीसँग।
उयो झर्ना त उता तपाईँ जानु। दिदी हामी त खतरा रहेछ, त्यहाँ मोबाइल अगाडि टिकटक बनाउनु मिल्ने रहेछ। अनि हामीले बनाएको त है, अन्त आन्टीको मोबाइलमा के मेरो फर्स्ट टाइम हो त्यो दिनबाट मैले मोबाइल चलाउन थालेको।
पहिलाको
मैले एलसी सकेपछि
लु भन न छिटो।
हाई, म कराई र चटपटेवाली, म पानीवाली, म डिउवाली।
म अन्डावाली।
म चाहिँ थुक्पावाली।
चटपटे भन्दा नि खानु लागेको खाइसक्यौँ। फर्स्टमा चाहिँ चटपटे खायौँ।
अनि
कस्तो भयो त पिकनिक, कस्तो हुँदैछ
एकदम बबाल बबाल
भूमिका? यसो
अच्छा भइरह।
पार्टी
मिठो भएर
पिकनिक मिठो भइरह अरे के।
पिकनिक मिठो भइरहेको छ।
एउटा हरियो खोर्सानी देऊ न भाइ, म त टोक्छु।
अमृता।
अनि झोला भित्रै होला।
यहाँ बाहिर छ
अमृता राखिदिएको
चटपटे पनि खाइसक्यो हामीले।
यो पनि बोक्ने होइन।
मारेको होला।
ए भयो, चटपटे पनि खाइसक्यो हामीले। अब थुक्पा धुनु छ बाँकी। यिनीहरू त पानी नजाने, यिनीहरू तिनजना। अब चाहिँ अरूको खानाको लागि तयारी गर्नुपर्छ, अरू खानाको लागि। उहाँ चाहिँ आज क्यामेराम्यान हुनुहुन्छ मेरो। थुक्पा म चाहिँ अघि सुन्नु थियो, अहिले म है तर मेरो यो भेसो पठाइदिनु होस्। आमै सुन्नु
हामी थुक्पा धुन ऊ त्यहाँ तल जान्छौँ।
मोबाइल
हामी तिनजना हिँडेका छौँ। हामी चाहिँ यता ओह्रालो झर्दैछौँ।
आमामा बाटो त खतरा डेन्जर छ।
बाटो यस्तो खतरा छ कि हाम्रो लडी मरिला।
हेलो हेलो स्मिता मिस, कस्तो भइरह यस्तो बाटोमा थुक्पा पखाल्न हिँड्दा?
थुक्पा धुनलाई मजा
देउसी खेलेको पैसा त लगाउनलाई आज यतिसम्म दुःख गर्यो होइन।
घरैमा खाएको भयो भने हुन्थ्यो। यहाँनिर फेरि के को हामीले यो दोस्त जाँच परेको, घरैमा खाएको भयो भने हुन्थ्यो।
ओके यस्तो बिजोग भए नि, खोइ चम्किँदा भनेर चम्केको होइन, कस्तो भइरह यस्तो गरेर हिँड्दाखेरि कस्तो भइरह?
मजा। यो पनि एउटा जिन्दगीको ऊ हो क्या, मेमोरी हो क्या।
मेमोरी हो नि। यस्तो यहाँ अब हामी चाहिँ यताबाट
यता चाहिँ हाम्रो सानो झर्ना छ,
यहाँ खाने पानी छ नि, त्यही भएर यहाँ पखाल्नलाई आउँदै गरेको।
अब मेरो दुईटा दिदीहरू चाहिँ थुक्पा पखाल्न लाग्नु भइसक्यो।
हातले गर्दैछु।
हामी चाहिँ यहाँ धमाधम थुक्पा पखाल्दैछौँ।
तातो होला नि तातो तलको तातो अझै यो पानी हाल्नु,
यो पानीले चाहिँ हामी थुक्पा पखाल्दैछौँ।
ल यता पटुको पनि ल्याउनु पर्छ है पानी लाउनलाई। यहाँ राखिन्छ नि त
यो बाटा थुक्पा मेरो दिदीहरू
पानी ल्याउनु यस्तो पानीमा पखालेको थाहा पानी हाल्नु,
सफा हो यो पानी चाहिँ हजुरहरूले फोहोरी भन्नु होला।
है। ल यो कसरी पानी फ्याँक्नु त अब?
पानी आउँछ तातो हालौँ, अनि हातले यसो गर्ने कि ओइ
झन्डै लड्नु भइसक्यो।
हाल्नु न यहाँ।
होइन यसरी यहाँ ऊ हुन्छ नि त, तातो छ नि त तिमी। अन्डा उसिन्दैछौँ यहाँ। यो त फुका आएको मजाले। उता ढुङ्ग्री सुकाइरहेको छ उता चाहिँ। अब पो हुन्छ त रमाइलो होइन।
कोइला हराइसक्यो अब त।
एकछिन यता फुर्सदको टाइममा डाँडा घुम्न आएको तिनजना, फोटोहरू खिच्यौँ अनि यतातिर आएको। यतातिरको भ्यू चाहिँ एकदमै राम्रो हरियाली देखेको छ। अनि हामी चाहिँ यहाँ भिडियो गर्न आएको र पर केटाकेटीहरू मस्त गीत बजाएर बसिरहेका छन्। हामी चाहिँ अब यही हो, यतिकै लागि आएको होइन पिकनिक।
अनि
यतातिरको भ्यू चाहिँ एकदमै राम्रो देखेको छ कि डाँडाबाट।
पिकनिक आउने बहाना हो, फोटो खिच्ने चाहना हो।
चाहना हो भन त फेरि एकचोटि,
हजुर बहाना हो, फोटो खिच्ने चाहना हो।
पिकनिक आउने के अरे चाहना हो। हा हा वा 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 वा। यतातिरको भ्यू चाहिँ एकदमै दामी देखिरहेको छ साथीहरू। हाम्रो घर चाहिँ यहाँदेखि पनि माथि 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 हो साथीहरू। अनि यहाँभन्दा मुनि चाहिँ झरना छ। अहिले भरे भरे जान्छौँ हामी यहाँ तल झरनामा नि। अनि यता पर चाहिँ के के हुँदैछ आउँछु नि। यहाँ के के हुँदैछ? अन्डा पाकिसक्यो है, अन्डा पाकिसक्यो। फोटो खिच्ने कार्यक्रम भइरहेको छ यतातिर चाहिँ।
यस्तो चुप
किन हानेको डिलेट फेरि?
नराम्रो
सबैले कपाल पो छोडेछ नि त, के हो त यस्तो? लु अन्डा पाएको है, अन्डा पाएको।
ल है ल, अन्त छैन होला।
के पाएको छैन अलिक? ए चम्ची ल्याऊ त।
लाउनु।
यता आउन मलाई हेर न। हाम्रो के गयो?
भाइ खै
बुहारी।
टिचरहरूको डान्स भइरह यहाँ।
अन्डा चाहिँ पाकिसक्यो यता। अनि
ल है, कालोमा पनि कालो लागेछ।
यहाँ चाउचाउ पकाउनु पर्ने अब।
चाउचाउ पनि खुलेन है मेरो हातबाट त। ल
टोक्दा खाना आगे पुरै झोलामा डुबेर मरी भन्ने हुन्छ के हो आज त?
ओ यो पानीमा अलिअलि गर्न पाएको भए
सबै झिकेको होइन?
एउटामा त मसलै नरहेछ र पो त।
अब यो अलिअलि पानीमा भिजाउनु पाएको भए।
लु नाच्ने कार्यक्रम भइरहेको छ। ल है, म नाच नाच न तिमी,
नाच्नु न आन्टीहरू पनि नाच्नु न।
नाच रे तँ।
खै नाचेको?
मलाई नाच्नु आउँछ।
लु नाच्नु
नाचेको होस् न।
दिदी, नाच्नु।
म अडियन्स भएर बस्दै को राम्रो नाच्छ भनेर।
हामी जस्तो।
लु है साथीहरू, हामी चाहिँ
आज पिकनिकको कुकमे नै उहाँजी चाहिँ
पिकनिक यहाँ थुक्पाको लागि सुप बनाउँदैछौँ।
कति धेरै कुरा। यता करेन्ट, यो अहिले मसलाहरू हाल्नै छ। यहाँ खायो, म भनिदिनु छु नाम। यहाँ खायो, यहाँ अन्डा, त्यो ढुङ्गी यहाँ पाक्दैछ। के पाक्दैछ मिस कुकमेन?
के पो सुप उवाला
ऊ वाला के वाला, यो वाला।
थुक्पावाला।
उता उसकै संसार छ,
यस्तो गरेको त हात।
यता आफ्नै संसार छ।
चाउचाउ खोलेर हाल यहाँ।
अब चाहिँ हामी खाना खान भएको।
खाली भएको
यो हाम्रो डिउ थुक्पा, एउटा डिउ चाहिँ पटुकामा, यही हाम्रो अन्डा,
चाउमिन
खै थालहरू पनि सातवटा हुनु पर्यो है, थालहरू।
चाउमिन, ढुङ्ग्री, चाउचाउ।
मेरो उहाँ भरोसा
यता हामी मान्छेहरू,
हाम्रो दिदी
हामी 7जना।
तिमीले खान त
हामी चाहिँ अब खाना लागेको।
करेन्टहरू उ लाउँछौ है, करेन्ट खाइदिउँ है
ल ल आजको पिकनिक होइन। हेलो मिस, के छ
भन्नाले
हाम्रो खानेकुरा चाहिँ यता यस्तै छ। हामीले चाहिँ आज खानाहरू चाहिँ नपकाएको अनि मासु पनि नल्याएको है, अन्डा त्यही भएर यस्तै हो।
अन्डा छ त नि।
केटाकेटी केटाकेटी आएको नि त। सो गाइज, हाम्रो ग्याङ, अर्को एउटा ग्याङ यता। ओ यता हेर न अमृत,
नजन्मेको
खाना जन्मेकाहरू औ, खाओ खाओ।
नजन्मेको खाना
तपाईँले त कति खानुहुन्न?
म पानी खाँदैछु भनिरहेको।
के छ पार्टी, कस्तो भइरह पिकनिक? के छ मिस
यस्तो चाहिँ खानु आएको
भूमिका, कस्तो भइरह पिकनिक?
मलाई चाहिँ
ऋतु कस्तो भइरह? एकछिन
ऊ धर
एकदम दामी छ, दामी।
अमृत कस्तो भइरह पिकनिक? यता मेरो बा।
नखाने भनेपछि पिकनिक त
हेलो हेलो,
अब हामी चाहिँ फेरि थुक्पा खान लागेका।
हेर्न नुन लगाएको
खाइरह एउटा। ओ के छ तेरो, खानै जन्मेको रहेछस्, खा खा, हातैले खा खाएर त चम्चा उठाउँदै। यता हेर त ऋतु, कस्तो भइरह?
किन भएको त भन्छ न, भनिदिनु न।
मिठो भइरह।
This is मा।
सर हामी के अरे कागती हालेर
के छ पार्टी, कसरी बसेको?
लुजा खाइसक्छु भन्नु न यसो भए।
सबै खाइसक्छु यो म, यो पनि यो पनि
यो पनि तिमीले सक, यो चक्कु के गरेको? अनि ऊ त्यो पनि चक्कुले।
त कागती काटेको नि त।
हो, यो पनि तिमीले सक, तिमी नै खाऊ।
म सबैले खाएको छु। कोहीले पनि कसैले खाएन, मैले पनि खाएँ।
खाऊ खाऊ, गुड गुड, खान पर्छ त्यहीबाट।
सकेर यो लम्पसार भएर बसिराख्नु भएको छ सबैजना।
म चाहिँ खाइसकेको छैन।
कोहीले यो सुके नासहरूले चाहिँ खाएको छैन, त्यो खाइसक्यो। त्यो भाग सुके नासहरूको भागै हो सबै।
यो त तपाईँकै हो है,
कोही यहाँ लुगा लाउनु तयारी,
नदेखाउनु है मलाई।
फुके नाचहरू त यहाँ सुके नाच भएर सुतिरहेको छ।
टिकटको नाच, टिकटको नाच, टिकटको नाच।
खै के जातिलाई यो खै बिर्सेँ एउटा गीत सोचेको भयो भनेर।
के अरे सुके नाचहरू चाहिँ पेटी नै खुलेर आएको।
भेट्न नआऊ रातिमा तातो गोली खाउला छातीमा, भेट्न नआऊ रातिमा तातो गोली खाउला छातीमा।
ममाले नाच्नु
बन्दुक लुकाइदिनु सानो तिमीले सुटुक्कै, कुकुर बाँधिदिनु आउँछु म त लुसुक्कै। जुनेली र टह टह जुनले थाहा पाउला, छिमेकीले चोर भनेर खेद्दा जाला पाउला। डर मानेर बस्दैन
पार्टीलाई पनि नाच्नु क्या न।
समय तनौला, पिरातीले तिमीलाई बाधौला।
एक्लै
पिरातीले तिमीलाई बाधौला। पुरै ठुलो जहिले नि घर लाग्दैन कहिले नि,
बाहिर बाघ बाहिर बिरालो
एक ठाउँमा बस्यो भने एक ठाउँमा बस्यो भने
क्यामेरा झेलेको क्या यहाँ बाउलाई क्यामेरा ठेक्यो हौ तिमीलाई त्यही भएर। ल है साथीहरू, हामी चाहिँ हिँड्यौँ खोलातिर, झर्नातिर हिँड्यौँ। यहाँनिर खाइवरी बसीवरी।
यतादेखि हो।
बाटो त एकदमै घारी छ।
ओइ ल त होला।
सबैजना एकछिन न है, म झर्छु अनि भिडियो नि खिच्दैछु। अघि थुप्पा लानलाई ए धुना जाने बाटो हिँडेको कस्तो अप्ठ्यारो छ नि त साथीहरू, के गर्नु। झर्ना यही हो साथीहरू, के गर्नु। हाम्रो पार्टी खाने ग्याङहरू है साथीहरू, यो चाहिँ साह्रै लास्टै घारी रहेछ क्या साथीहरू। अनि पहिला आउँदा त्यस्तो थिएन नि त, आमामामामा गाडी। हामी हिँड्दै गएको झर्ना चाहिँ पहिला एक वर्ष चाहिँ एकदमै भाइरल थियो नि त। अनि यो डुम्रीपट्टिको पुछारमा अनि रिठी खोलाको पुछारमा भएर अनि एक वर्ष त एकदमै भाइरल झर्ना थियो। अनि अहिले त खरबारी भएछ नि त, कोही छैन,
ओइ बाटो छैन तिमीहरू रित्तो अगाडि आइज।
बाटो नै रहेनछ, के गर्नु। पहिला त यही एक वर्ष त भाइरल थियो त्यो झर्ना, अनि बाटोहरू नि खनेर बनाउनु भएको थियो।
आमा म त
अहिले त खोइ त नि, त्यही भएर आएको।
त्यही भएर आएको है। छैन
बाटो त यस्तो छ है, बाटो त यस्तो छ, घारी घारी। पहिला सिँढी सिँढी बनाएको थियो कि, अहिले त सेतो हरम भएछ। अनि त्यही पनि जानै पर्यो, यहाँसम्म आएपछि किन नजानु भनेर हिँडेको साथीहरू हामी चाहिँ। यत्रो यत्रो छ, कसरी छिर्ने हो कोनि।
डेन्जर किन किन
सिधा खाइयो आउने बेलामा चाहिँ भित्र एकछिन आऊ है।
बिजोग भयो
ल तार पो लगाएको छ साँच्ची यहाँ त।
हो?
साथीहरू कस्तो हुँदैछ त?
उही लामा नजाने भाइ, डर लाग्यो। गाडी कसरी जाने यस्तो बाटोमा?
आउन, म त आइसकेँ। आउने कि नआउने? लौ बिस्तारो
हाम्रो बाटोको हालत यस्तो छ।
हिँड गाडी, म भिडियो गर्दैछु। आयो भूमिका, कहिले नआएको ठाउँमा होइन?
डेन्जर
ल बा, हामी त लोछुम्बु झर्ना आइपुग्यौँ।
आइपुग्यो।
सिँढी बनाएको छ नि, के गर्नु, कोही आउँदैनन् बिजोक। के
है, जानु हुँदैन इन्डियन लाग्दा। तान्छ है, इन्डियनमा जानु हुँदैन, जानु हुँदैन इन्डियन लाग्दा।
घाम लागेको बेला त लाग्छ त नि, हिँड न लु।
तान्छ होइन? वाउ, खतरा रहेछ त।
फाइनली गाइस हामी त आइसक्यौँ हाम्रो लोछुम्बु झरनामा। एकदमै खुसी हाम्रो यो झरना चाहिँ पुरै आएको छ। ओइ भाइ
हेर यहाँ आइज त, त्यो बन्द गर्नु न। कस्तो नटेर्ने खालको
साथीहरू, हामी चाहिँ यहाँ लोछुम्बु झरनामा आएको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो लोछुम्बु झरना। उहाँ माथिको सर देखिरहेको छ हाम्रो चाहिँ। पर माथिबाट सर देख्न सक्नु उडाउँछ जतिकै छ त साथीहरू। झरना साथीहरू, झरना लोछुम्बु झरना, हाम्रो झरना हाम्रो साथीहरू लोछुम्बु उता सर। हाम्रो यहाँनिर ग्याङहरू चाहिँ यता हुनुहुन्छ। ल ल सर उहाँ माथि गएर धारा झर्दै भिजेको जा त आमामा खतरा। लु साथीहरू, अब चाहिँ हामी यहाँदेखि पनि जाँदैछौँ यो लोछुम्बु झरनालाई पनि बिदा गरेर। कति राम्रो रहेछ, आउनु चाहिँ अलिक गाह्रै भयो। एकचोटि फेरि देखाइदिउँ साथीहरू तपाईँहरूलाई हाम्रो झरना। हामी चाहिँ उता टुप्पामा जानुपर्ने छ, अनि यहाँ लोछुम्बु झरनादेखि उता टुप्पीमा जानुपर्ने छ। अनि सर जानु जानु साथीहरू, हिँडौँ बाटो लागौँ, फोटोहरू भिडियोहरू गऱ्यौँ अनि हिँड्यौँ हामी चाहिँ यो झरनाबाट माथि हामी पिकनिक खाएको ठाउँमा। अनि उहाँ नि कति धेरै छ नि त खानेकुराहरू पनि, अनि खाएकै छैनौँ, अनि गएर फेरि खान्छौँ होला कि भनेको। अब यो चाहिँ यस्तो बाटो छ कि निहुरेर हिँड्नुपर्छ, अलिक अप्ठ्यारै छ। अनि नआउने त भनेको, त्यही पनि आउनु मन लाग्यो, आएको बेला आऊँ भनेर लास्टै गरेँ साथीहरू, जीवन निकाल्ने बेला भएछ। आयो उकालो क्या, ऊ माथि पुगिसक्यो अरू, म त हिँड्नु सकिनँ। कति टाढा हो कति टाढा भन्ने अरे। खाजा खाने टाइम पनि भयो। गमी कम खा
खाने भाइ आउनुहोस्।
यो चाउ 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 र ऊ खाऊ।
सबैले चम्चीमा निकाल न, यसरी गरौँ, यसरी फोटो खिचौँ, निकालेर यस्तो गर।
आउन कतिजना छ थाहा पाइन्छ नि त।
अर्को खै त भूमिकी
ताती नआउने भए
साथी गनाउँछ नि त त्यही भएर आउँदैन।
अलिक तल आउनु न।
सँगै जोराउन फेरि नजिकै चुहो भनेको नि के कुरा खिच्ने अहिले।
खिचिक गर्नु
भयो भयो,
कसले भनेको? तेरो चम्ची
के अरे भूमिका?
चम्ची बोक्न सकेन त्यो उसले। यस्ता यस्ता महान व्यक्तिहरू हुनुहुन्छ हामीसँग जसले एउटा चम्चा बोक्ने हिम्मत पनि राख्न सक्नुहुन्न।
त लुरी लुरी हाल्यो है फेरि, हामीले मोट्दै छौँ नि।
म त लास्टै मोटो छु,
यति मोटो कि
यति मोटो कि मैले गर्दा पृथ्वी ध्वस्त के अरे अलि उ भयो के।
हावाले फु गर भन्ने उडाउँछ।
दोस्रोमा पुग्छिन्।
म त ठिक्क रहेछु है यो।
खानु साथीहरू, कति खानु यो डाँडामा आज, कति खायो कि यति खायो कि जिन्दगीमा नसोचेको खायो तिनजनाले। ओइ यता
ए बुढी पाक्छ र
आमामामा, ओइ यता पिकनिक आज तरो खायो भने 5 बजीसम्म, 5 बजे त
हामी खाना
डाँडामा बसेर 4 बजी
खानु नपाक्ने।
मैले खाएको छुइनँ है।
यो चाहिँ कसको? यो कसको? यो कसको त थाहा यो कसको?
डाँडामा बसेर खानु मजा आउँदैछ नि त।
के सेलायो अरे? हावाहरू हात्ती मर्ने हावा। लु हिँड्यौँ है साथीहरू, हामी चाहिँ पिकनिक सक्यो हाम्रो।
हामी चाहिँ लौरी टेक्दै हिँडेका छौँ। साथीहरू पनि यस्तै लुचुमे झर्ना आएर हेरिदिनु होला। हामीले फेरिसक्यौँ, पैसा आएको छ।
लु हिँड्यो है साथीहरू, कुरो घरको बाटो
अब हामी उकालो उकालो हिँड्दैछौँ।
खाइयो अगाइयो हिँड्यो। बिहानदेखिको आएर 5 बजी घर बाटो लगाइयो। बाख्राहरूलाई ला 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 भन्दै ए कराई हेर त बिहान कस्तो थियो त त्यो, अहिले कालो न कालो बनाएर बोकेर हिँड्यो।
यहाँ लडेको अवस्था छ।
पिकनिक खाएर यहाँनिर चाहिँ धेरै गाह्रो थिचो है मान्छेहरूले, तल्लो गरम होइन।
कुरो टिप्दै हिँडेको फेरि भइहाल्यो कुरो।
के साट्ने हो?
एउटा कुरा बोक्न
मरिने अब के गर्नु र? लु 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 लु
अनि अब चाहिँ हामी पिकनिक खाएर घर हिँडिरहेको।
खाएको थिचो होइन।
म चाहिँ यहाँ यस्तो झारीमा चाहिँ टेकेर पुक्लुक्कै तल्लो बारीमा चाहिँ पुगेको थिएँ कि, यही भएर हामी हाँसेका थियौँ।
मरे नि भुइँसो भयो नि त।
अनि अब हामी चाहिँ कुद्दै कुद्दै हिँड्दै र हेर्नुहोस् टाइम निकै भइसकेको छ, 43 भइसकेको छ। हामी चाहिँ यता फेरि लड्नु भएको अवस्था।
खाएको ठिक हो।
यो कराईले दिदीलाई चस्सै पराइदिएछ। हामी चाहिँ यही खोलाको धन्ना हेरेका हौँ। अब चाहिँ कराई ढल्काउँदै हामी हिँड्ने। यो चाहिँ चिस्नो खोला आइसकेका छौँ हामी। अनि सबैजना चाहिँ कोही मान्छे हिँडिसक्नु भएको छ र कोही मान्छे यहाँ खोला तर्दै हुनुहुन्छ, कोही मान्छे भर्खर हिँड्दै हुनुहुन्छ। अब चाहिँ हामी यो खोला तर्दैछौँ। सब मान्छे खोला तरिसक्नु भयो, हामी खोला तर्नै सकेका छैनौँ। यत्रो खोला छ, रामै रामै यत्रो खोला कसरी तर्नु भइसकेको छ। यहाँ चाहिँ हाम्रो उम्रेको पानी।
भैलेनी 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 भैलेनी। ए भैली खेलेको पैसा पिकनिक खाएको, अब भैलिनी त भन्नै पर्यो। अघि त ओह्रालोमा त हरर कुदेको थियो, उकालोमा त के गर्नु पर्यो। जाम्नु खोल्सामा पुगिसके मान्छेहरू। गलियो साथीहरू, तिम्रो मात्रै हिँड्नु नसकेको त।
ए टाढाबाट आइयो, धेरै धेरै खाइयो।
लु छुम्बुमा आइयो, धेरै धेरै खाइयो,
ए पिकनिक खान आइयो, धेरै धेरै खाइयो।
खाउन्जेल फ्याँकुन्जेल छोडुन्जेल खाइयो अगाइयो। बिहानदेखिको खाइयो फ्याँकियो हिँड्यो, यहाँ अलिकति उब्रेको बोकियो, अनि भैलिनी भन्ने उकालो बाटो लाग्यो। थकाइ मार्दैछ साथीहरू, पसिना आएर।
लट्ठी बोकेर चिया टिप्न हिँडेको के।
ए लु यहाँ सबैजना कस्तो भयो हाम्रो आज पिकनिक भनिदिनु पर्यो।
बाबा
बिहानदेखिको हिँडेको रात परिसक्यो, के गर्नु साथीहरू।
पहिलोचोटि झर्ना
हान्यो भने के हुन्छ?
हान्यो भने उपचार गर्न जान्छ भने मेरो घरमा गरिदिन्छ ऊ चितवन थियो होइन।
तिमीहरूलाई हस्पिटल लिएर कुदाउनुपर्छ।
आमा आफ्नै मुखमा लाग्यो। यस्तो हालतमा।
बन्द गरेर उहरू यत्रो मान्छेले आज घरमा करायो भने यसले नै कुटिदिने हो साथीहरू। करायो भने यत्रो लट्ठी।
आउनु जाँदा आइपुग्नु भन।
हाम्रो भाइ त उतैबाट ठाडो निस्क्यो क्या हो।
होला।
म हिँड्नु बस्नु पऱ्यो। ए कराई कसैले बोका बोका एकछिन
म त
बोका बोका रितु उहाँमा सामान पालि पालि बोकौँ न हौ रितु। यो कराई बोक्नै पऱ्यो म आफै के गर्नु खाएर अब जाम हिँड हिँड गयो हौ छोडेर ऊ डाँडा काटिसकेँ। अब त छुट्टीमा आफ्नो आफ्नो घर
हजुर
अघि तलै सकेको।
निकालिदिनु न
लुछुम्बु झर्ना गएको, लुछुम्बु झर्ना।
आज कस्तो भयो त भनिदिनु पऱ्यो साथीहरू।
म
रमाइलो भयो यस्तो हालतमा।
आया छुट्टीमै त रितु आजको दिनलाई रात पनि परिसक्यो।
झर्ना ल
ल आफ्नो थाली चिनेर राख है। अब बिहान पनि भेला भएर गएको थियौँ, अहिले पनि भेला पनि त दाउरा बोक्न घरमा भात पाक्छ।
पाक्यो अनि पाकेपछि भइहाल्छ नि।
बाई गरिदियो। उनीहरू ऊ त घर उनीहरूको, हाम्रो चाहिँ अब यता छ जानुपर्छ।
नकाट्न किन?
भूमिका जा है जाऊ। कस्तो भयो त? ए भूमिकाको लागि साथीहरू हामी चाहिँ घर आइपुग्यौँ, मरेर मरेर घर आइपुग्न आँट्यौँ। आजको भिडियो चाहिँ आज यति नै, हजुरहरूले हेरेर इन्जोय गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई साथीहरू, वा ल समय।